च्यानल क्याप्स मिडियालाई सब्स्क्राइब गर्नुहोस् अनि सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला।
मिनासान कोन्निचिवा, सबैजनालाई नमस्ते। आज हामी उपस्थित भइसकेका छौँ ग्रिटिङ्सको साथमा। ग्रिटिङ्सलाई जापानिज भाषामा आइसाचु भनेर भन्ने गर्दछ। जापानमा अभिवादनलाई एकदमै विशेष महत्त्वको रूपमा हेर्ने गरिन्छ। तसर्थ आजको भागमा हामीले यहाँहरूलाई जापानिज भाषाका केही अभिवादनका शब्दहरू सिकाउने प्रयास गरेका छौँ। अब सुरु गरौँ। सबैभन्दा पहिला गुड मर्निङ। गुड मर्निङलाई जापानिज भाषामा ओहायो गोजाइमास, ओहायो गोजाइमास भन्दछ। त्यसै गरी गुड आफ्टरनुन कोन्निचिवा, गुड आफ्टरनुन कोन्निचिवा। गुड इभिनिङ कोम्बाङवा, कोम्बाङवा। गुड नाइट ओयासुमिनासाई, ओयासुमिनासाई। गुड बाई सायोनारा, सायोनारा। सी you again माता आइमास्यो, माता आइमास्यो। सी you tomorrow माता आसिता। टुमोरो भन्नाले आसिता। सी you tomorrow माता आसिता। Thank you arigato, thank you very much. दोउमो arigato gozaimasu, दोउमो arigato gozaimasu. Thank UCO answer दिनु पर्यो, you are welcome भन्नु पर्यो भने दो इतासिमासिते अथवा कोचिराकोसो, दो इतासिमासिते अथवा कोचिराकोसो। कङ्ग्रेचुलेसन ओमेदेतो गोजाइमास, ओमेदेतो गोजाइमास। त्यसै गरी welcome इरासाइमासे, इरासाइमासे। सरी गोमेन्नासाई, गोमेन्नासाई। I am very sorry भन्नु पर्यो भने मौसिवाके गोजाइमासेन, मौसिवाके गोजाइमासेन। एक्सक्युज मी सुमिमासेन, सुमिमासेन। ग्रिटिङ्स बिफोर इटिङ, खाना खानुभन्दा पहिला इतादाकिमास, इतादाकिमास। खाना खाइसकेपछि गोचिसौसामा देसिता, गोचिसौसामा देसिता। कसैको घरभित्र अथवा अफिसभित्र पस्नु पर्यो भने ओजामासिमास अथवा सिचुरे इतासिमास, सिचुरे इतासिमास अथवा ओजामासिमास भनिन्छ। यसै गरी सरी फर डिस्टर्बेन्स, कसैको घरभित्र पसेर तपाईँलाई डिस्टर्ब भयो भन्नु पर्यो भने सिचुरे इतासिमासिता, सिचुरे इतासिमासिता अथवा ओजामासिते सुमिमासेन, ओजामासिते सुमिमासेन भनेर भनिन्छ। यी हुन् जापानिज भाषाको ग्रिटिङ्सका प्रायःजसो प्रयोग गरिने केही शब्दहरू। यसभन्दा अरू शब्दहरू यहाँहरूले आफ्नो किसिमले खोजेर धेरै अध्ययन गर्नुहुनेछ भन्ने आशा गर्दै आजको यस भिडियोबाट यहाँहरूले ग्रिटिङ्स अथवा जापानिज भाषाको आइसाचु सम्बन्धी केही कुरा सिक्नुभयो भन्ने अपेक्षा गर्दै हाम्रो भिडियोलाई like, comment, share and subscribe गर्न नभुल्नुहोला भन् यस भागबाट बिदा हुन चाहन्छौँ। अर्को भागमा नयाँ कुराको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई भने सायोनारा, माता आइमास्यो।